ताली बजाइदिनुहोला। जो प्रेम मात्र होइन, सहयोद्धाको सहकार्य, राजनैतिक सहकार्य र दाम्पत्य जीवनको विशेष सम्बन्धको यो अवसरमा सीता दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसमा सघाइदिन छोरीहरूलाई आग्रह गर्दछु। सबैले ताली बजाइदिनुहोला। धन्यवाद। हाम्रो धिमे र पञ्चेबाजाका साथीहरूलाई धन्यवाद। बधाई तथा शुभकामनाको लागि म उपस्थित आदरणीय अतिथि महानुभावहरूलाई म आग्रह गर्न गइरहेको छु। र यो पञ्चेबाजा, धिमे बाजा बजिरहनेछ। र सर्वप्रथम म सम्मान्य उपराष्ट्रपतिज्यू तथा उहाँको जीवनसाथीलाई म शुभकामना अथवा बधाईको लागि हार्दिक अनुरोध गर्दछु। त्यो क्रमसँगै पार्टीका आदरणीय नेताहरू, संविधान सभाका अध्यक्ष लगायतका सबै सम्मानित अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। थुप्रै घात र प्रतिघातका अनेक चुनौतीहरूलाई पार गर्दै यसैगरी सम्मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी र यसैगरी मान्य मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई क्रमशः लागि हार्दिक अनुरोध गर्दछु। त्यो क्रमसँगै पार्टीका आदरणीय नेताहरू, संविधान सभाका अध्यक्ष लगायतका सबै सम्मानित अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। थुप्रै घात र प्रतिघातका अनेक चुनौतीहरूलाई पार गर्दै यो अगाडि बढेको छ यात्रा निरन्तर अगाडि बढोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै अतिथिज्यूहरूको तर्फबाट यहाँहरूले व्यक्त गर्नुभएको शुभकामनाले हाम्रो सीता दाहाल, हाम्रो आदरणीय भाउजू सीता दाहालको स्वास्थ्य लाभ होस्, प्रगति होस्, उहाँको मनोबल अझ अगाडि बढ्नेछ भन्ने म कामना गर्न चाहन्छु।
यो सहयात्रा केवल दाम्पत्य जीवनमा मात्र सीमित छैन। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने एउटा राजनीतिक यहाँ एक अर्कालाई कठिन क्षणहरूमा दिने विचार, विमर्श र सहयोगको यात्रा पनि हो। त्यसकारण यो यात्राको, सहयात्राको एउटा ऐतिहासिक महत्त्व छ। यो स्वर्ण अवसरको यो सहयात्रा महोत्सवले हिजोका ती दिनहरूमा गरेका योगदानहरू, नेपाली राजनीतिमा पुर्याएका योगदानहरू, यो सहकार्यको क्रममा नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू र हामीले संविधान मार्फत पाएका अधिकारहरूलाई भावी दिनहरूमा अझ त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने र नेपाली जनताको हितमा पक्षमा दृढतापूर्वक अझ जनसेवाको भावले काम गर्ने एउटा हौसला प्रदान गर्नेछ। र यही शुभकामना सहित माननीय सम्माननीय सबै अतिथिजीहरूले शुभकामना व्यक्त गरिरहनु भएको छ। म जनताको पक्षमा अझ अगाडि महत्त्वपूर्ण योगदान हुनेछ भन्ने शुभकामना नेता कमरेडहरूले, साथीहरूले, आदरणीय नेताजीहरूले दिइराख्नु भएको छ। म फेरि पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निरन्तर बाजा मार्फतको शुभकामना जारी रहनेछ। सबै उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम धेरै लामो छैन। अब हामी कार्यक्रम छोटो छोटोमा सम्पन्न गर्नेछौँ। सबै उपस्थित महानुभावहरूलाई कार्यक्रम, यहाँको कार्यक्रम, मञ्चको कार्यक्रम सकिसकेपछि जलपानमा सहभागी भएर मात्रै जान हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ऊर्जा थपिरहेको छ र शुभकामना व्यक्त गरिरहेको छ यी बाजाहरू मार्फत। र यो सामाजिक रूपान्तरणको एउटा अभियानमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका यी 50 वर्षहरू, सहयात्राका यी 50 वर्षहरू, त्यसको सहयात्राको स्मरण गर्दै यहाँ यो कार्यक्रमको आयोजना भएको।